अब यहाँ मध्यवर्ती चुनाव कसैले मागेकै छैन, जिन्जीको त्यो मागै होइन। मध्यवर्ती चुनावपट्टि किन लगेको? जिन्जीको माग पुरापट्टि गर्नपट्टि चाहिँ खुरुखुरु लाग्नु नि।
त्यही त आइजिपी चेन्ज भएको छन्, अब आशा पलाएको छन्,
हो, अब आश छ। Let us hope for the best.
गर्छ नि आइजिपीले। यिनको छवि चाहिँ निकै राम्रो रहेछ यिनको।
गर्छन्, गर्छन्, होइन होइन गर्छन् 100। किनभने नि मैले आफ्नो पनि बाल्यका मेरो
ल 1, 2, 3 मा अहिलेको आइजिपीले गर्नुपर्ने कामहरू के हो डाक्टर साहब, सुझाव दिनुहोस्।
सुन्नु सुन्नु, म अलिकति प्रसङ्ग जोडिहालौँ। उहाँको जीवनी र मेरो जीवनी झन्डै झन्डै मिल्दो रहेछ क्या। म पनि दुर्गम गाउँबाट त्यस्तै त्यस्तै अवस्थामा आएको। उहाँ पनि एउटा त्यो छाताको कपडा ल्याएर एउटा झोला टाँसेर, च्यातिएको झोला छाताको कपडाले टाँसेर एउटा झोला भिरेर आएको मान्छे हुनुहुँदो रहेछ। त्यो मान्छे भनेको दुःख पाएको मान्छे, दुःख बुझेको मान्छे, दुःख पाएर गुज्रेको मान्छे र हुर्केको मान्छे साहसी हुन्छ, इमान्दार हुन्छ, डराउँदैन, आफ्नो ज्यानको परवाह नगरिकन ड्युटी पुरा गर्छ। त्यसकारण 23 गतेका हत्याराहरूलाई अर्डर दिने को को हुन्, जोसुकै होस् पक्रिनुहोस्, भ्रष्टाचारीहरू नक्कली भुटानी शरणार्थीको पक्रिनुहोस्, गिरिबन्धु टी स्टेटमा दोषी कोही छ पक्रिनुहोस्, अरू भ्रष्टाचारी कालाबजारीहरूलाई पक्रिनुहोस्, व्हाइट बडीदेखि लिएर सबै फाइल खोल्नुहोस्, नेपाल ट्रस्टको खोले जस्तै गरेर तमाम भ्रष्टाचारीहरूलाई जेलमा कोच्नुहोस्, बाजेको बे देखाइदिनुहोस्।
अनि यिनले
नेपाली जनताको सहानुभूति पनि छ, समर्थन पनि छ, सहयोग पनि छ,
2.5 वर्ष लगभग कार्यकाल रहेछ।
मजाले छ।
भ्रष्टलाई जेल हाल्यो भने त जेलमा मान्छे नअट्ने होला नि डाक्टर साहब।
होइन, जेल त अर्को अरू बनाउनु पर्छ, जेल बनाउला नि, के भएर जेल बनाउनु त के ठुलो कुरो भएर
यिनलाई त एउटा सहजता के छ भने अलिअलि नेपालमा जे भयो भने कास्ट पर्छ। अहिले कार्की सरकार होइन कि अब यो कार्की ग्रुपको सरकार जस्तो देखिन्छ डाक्टर साहब।
होइन, त्यो होइन, त्यो
सुशीला कार्की प्रधानमन्त्री, प्रहरी महानिरीक्षक पनि दानबहादुर कार्की, अनुसन्धान प्रमुख पनि खोइ के कार्की हुँदो रहेछ, अनि छानबिन आयोगको अध्यक्ष पनि कार्की।
हजुर होइन, अब उनीहरू नि होइन,
अनि अहिले यिनले साँच्चै नै काम गर्न चाह्यो भने त्यो बल पनि पुग्छ भन्ने ठानेका छन्।
त्यो पनि बल पुग्छ। र यी कार्कीहरू भनेका नि आफ्ना बलबुताबाट, किनभने म गौरीबहादुर कार्कीज्यूलाई चिन्छु र त्यो छानबिन आयोगमा हुने अरू सदस्यलाई पनि चिन्छु। अपराध गरिसकेपछि, भ्रष्टाचार गरिसकेपछि, बलात्कार गरिसकेपछि, मान्छे मारिसकेपछि यो छानबिन आयोगबाट उम्क्यौँला भन्ने आश नगर्नु।